गएको लु लु, राम्रोसँगले बस्नु।
ल मेरो भाइ भाग्यमानी हुनु, राम्ररी जानु। अब
ल मेरो भाइ, राम्रोसँग जानु बाटोघाटोमा।
बाटोतिर
हो, आशीर्वाद छ, आशीर्वाद छ मेरो छोरीहरूलाई, मेरो नानीहरू। ल बाई बाई ल।
ल मम्मी।
फोन गर्नु ल, त्यत्रो मोबाइल चलाउँछ, फोन गर्नु ल कहिले काहीँ।
त्यो मुनिबाट हो क्या? खुट्टा खुट्टा।
खुट्टामा अलिक नङ हुँदो रहेछ क्या, टाउको पनि गयो, आँखा मात्रै। ल बन्दै भयो।
नजर से बयां है ये वो दास्तां है।
Hello guys, good morning and नमस्ते सबैजनालाई, स्वागत छ डिप्लब भ्लगमा। र फेरि पनि अब नयाँ भिडियोको साथमा मैले तपाईँहरूलाई हिजै भनेको थिएँ, भ्लग हेरिसक्नुभयो भने अहिले चाहिँ हाम्रो यात्रा काठमाडौँसम्मको एकदमै यात्रालाई चाहिँ हामी तयारी गरिरहेको छौँ। अनि हामी चाहिँ सबै रेडी भइसक्यो, सबैजना भन्दा पनि दिपेश र म मात्रै जाने भयो काठमाडौँ चाहिँ गाइज। अनि पानी परेर एकदमै झुर भयो। अनि अहिले गाडी भर्खर आउँदैछ, आउँदैछ भन्दा पनि आइपुग्न लागिसक्यो। अनि सामानहरू यतैतिर यतैतिर खोइ अर्को लगेको मम्मी भित्र छ, त्यो निकालिदिनु। अनि दिपेश चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, खै टुङ टुङ ह्यान्डसम देखेको छ बिक्री दर्शक। मम्मी हुनुहुन्छ यतातिर। अनि म चाहिँ अहिलेको लागि तल दिदीकोमा गएर आउँछु। दिदीले चाहिँ त्यहाँ मलाई यसो धेरै होइन 15,000 जति पैसा दिन्छु बाटो खर्च भन्ने कुरो भयो नि त, त्यही भएर चाहिँ ओके ओके दिदी भनेर लगभग लगभग गइयो। ल गाइस, दिदीकोमा गएर 15,000 थापेको भिडियो पनि बनाइहाल्छु, टेन्सन नहेर्नु। अहिले चाहिँ म 15,000 लिन आइसकेको छु। ल दिदी श्री, 15,000 चाहिँ यही है, यसो गरेर चलिहाल्छ। यहाँ चाहिँ नेपाली 15,000 रहेछ, मैले हिसाब गरेर हिँडेको छु। अनि अब लगभग दिदीलाई पनि हो मैले दिएँ भन्ने भयो नि त, यति भएपछि बाटो खर्च होइन, नभए त पैसा थिएन, अहिले तनाव तनावै थियो होइन। ट्याक्क यति दिइसकेपछि चाहिँ मलाई कतारमा गएपछि चाहिँ जस पार्टी खाना भयो। अनि अब के सिकाउनु पर्यो त?
कोही दिपेशको त्यो उयोले न पैसा हालिदिनु पर्यो।
पैसा हालिदिनु हुने अरे दिपेशलाई पनि। दिदी जस मनकारी हुनुहुन्छ। दिपेशलाई त कहाँ फेरि सानोतिनो रकम हो र, कति अरे? धेरै होइन, 1 लाख मात्रै अरे। आमा सक्दै सक्दैन क्या गाइस, सक्दै सक्दैन। ओके गाइस, ल यहाँबाट म हिँडेँ, ढिलो भइसक्यो। अब दिदीले यहाँ पैसा हालिदिनुहुन्छ अरे, अनि लाग्दै गाइस। गाइस यार सफारी कस्तो ढिलो गरेको, गाडी आउने बेला भइसक्यो होला। म यहाँ भिजेर ल्याम्फो भइसकेँ। अनि अहिले चाहिँ ल सामानहरू चाहिँ यो गडाङ गुडुङ गडाङ गुडुङ रेडी भइसकिएको अवस्था। अनि मम्मी के गर्दै हुन्छ भित्र?
जिन्दगीले खोइ त यार, मेरो दाइलाई एउटा खदा समेत लगाइदिँदैन।
खदा किन चाहियो हौ बित्थामा? आठ पर्दैन। ल आयो सफारी आयो। ल ल ल, ड्याङ हालेर जाउँ, हट ढिलो भयो। आयो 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 सफारी लगाएको छ भने एकछिन लोट लोट हान्नुपर्छ। यो चाहिँ ठिक रहेछ यार। ल ल ल, मेरो त यहाँ हात हिजो अनि जङ्गेर अनि ढुङ्गा हान्ने भएको, हातै झन् उडेर गयो।
अब यहाँ सामान हाल्छु म चाहिँ। हेर न उल्टो बाटो भित्र टक्कै घुमाएर गएको।
के छ भाइ, ठिक छ? ल ल ल ल, हाल हाल हाल।
यस्तो गरौँ छ?
यो कहाँ ए, यस्तो त के गरौँ न।
घिस्याउँ हुन्छ त दिनेश।
हजुर, काठमाडौँ हुँदै हुँदै विदेशसम्मको यात्रा है दाजु, कतारसम्मको। यो चाहिँ दिपेशको है हाम्रो पर्सनल ब्याग। हाल्नु न हौ।
बुढीलाई कोसेली।
बुढीलाई कोसेली भन्छन्।
यो लुगा चाहिँ कहाँ भयो?
यो चाहिँ यसो राजाहरूलाई कोसेली। अँ ल छिराइदिउँ सटक्क। ल ल, ए मोबाइल चाहिँ छोडिदियो अरे। ल बाई बाई भन्छ त दिपेश तँलाई त। अनि आयो ल है, गइयो है, बाई बाई है मेरो नानीहरू। ल बाई बाई ल।
ल मम्मी।
त्यो फोन गर्नु ल, त्यत्रो
लागेँ
ल लाग्ने मामा।
मोबाइल चलाउँछ, फोन गर्नु ल कहिले काहीँ।
ल दादा लागेँ ल म पनि टाटा।
कहाँ रुन्छ, हिँड्ने बेला ढोक्नु हुँदैन अरे।
ल भाग्यमानी राम्ररी
ए ढोक्नु हुँदैन अरे हिँड्ने बेलामा।
के माने हुनु?
ढोक्नु हुन्छ त, पर्छ त, आशीर्वाद लिएर जानु
ल ए बहिनीसँग भेट
आशीर्वाद थाप्नु
पर्दैन, पर्दैन।
हुनु,
ए हो आशीर्वाद
बहिनीसँग भेट हुनु,
बुद्धि चाहिँ छैन रहेछ, ढोक्नु पो हुँदैन भने।
होइन, हिजो बडाउले हिँड्ने बेलामा नढोक्नु भन्नु त।
अर्पण एन्ड इन्जोय काठमाडौँ घुम्नु।
ल आमा हेर न, अर्पण इन्जोय भन्छ नि।
लु त्यसो भने ढोक्नु पर्यो होइन मम्मी? लु खुट्टामा ढोक्नु, खुट्टामा ढोक्नु।
वर्ष वर्ष इन्जोय।
पर्दैन, खुट्टामा के ढोक्छ?
ए हो ल ल ल त्यसो भने
हो त्यता ढोक्नु।
राम्ररी कमाउने अनि आउनु।
ल मेरो भाइ भाग्यमानी हुनु, राम्ररी जानु, अब
है हुन्छ।
2-3 वर्षसम्म राम्रो कमाउनु।
ल ल मेरो भाइ राम्रोसँग
बाटोतिर
अगाडि ढुका।
जानु, बाटो घाटोमा
राम्ररी हिँड्नु ओर्नु।
हो आशीर्वाद छ, आशीर्वाद छ मेरो छोरीहरूलाई।
ढोका अङ्कललाई
आमा मलाई पनि ढोकेको कारणले च्याक मुठाइहाल्छु नि।
लु लागेको त्यसो भने लु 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 जाउँ। ल है दाइ, ल ल ल मेरो दाजु यार, ल है ल राम्रोसँगले बनाउनु होला घर हाम्रो भाउजू श्री। ल दाइ
बनिसा सको।
ल ल है अब चाहिँ हामी निक्ल्यौँ।
ल केही भन्नु छैन दादा?
ल मम्मी गएको, लु लु राम्रोसँगले बस्नु, फोन गर्नु त मै गरिहाल्छु, टेन्सन नगर्नु।
राम्रो यस्तो
ल ल ल
राम्ररी।
केही भन्नु
लाग्दिउँ लाग्दिउँ। चिप्लो हो बाटो, ए आयो लाटो। प्रार्थना गरिदिनु हजुर, प्रार्थना गरिदिनु।
जानु राम्रो, अब बुहारीसँग गफ गर्नु, भेट्नु।
छोरोलाई हो माइलालाई, मलाई त
माइला त अब अनि पऱ्यो, अब माइला माइलै भइहाल्यो नि, कान्छा कान्छै हो।
लु दाइ घुमाउ त।
केही छैन भन्ने।
माइलालाई शुभ यात्रा राम्रो गर्नु।
ल
ल गाइस यार धेरै ढिलो भयो, यहाँ पानी पऱ्यो धेरै, लेख्राक लुख्रुक भयो गाइस।
म चोक जाँदैछु।
अब हिँड्यौँ है हिँड्यौँ, केही त छोडिन होला नि त।
म त के त
अब डेडी पनि भेट्नु उतै।
डेडीलाई पनि भेट्छु।
खुसीको कुरा त ड्याडीसँग भेट हुन्छ नि।
अँ यार कति वर्षपछि ड्याडीसँग भेट हुन्छ गाइस यार, तपाईँहरू ड्याडी ड्याडी भन्नुहुन्छ,
वाउ म त कोही
अब भाइ चाहिँ
बुझिहाल्छ नि ल है।
छैन यो उयो लाउने पर्दा
पर्दैन यहाँ आन्टीलाई एकछिन है रोक्नु त है, यहाँ गएको त भन्नु पऱ्यो नि त। आन्टी सुमी दिदी गएको है म त। खोइ आन्टी, आन्टी आऊ हिँडेको है,
भिज्यो म त ऊ यता बस्ने अगाडि पो बस्ने क्या।
पानी झरीमा यहाँ ढिलो भइसक्यो अनि। ल आन्टी म फोन गर्छु।
अहिले रिन दिदी गएकै
सुतिराख्नु भएको छ। लु यार गाउँभरि अब गएको भन्दै जानु पऱ्यो नि त यार। गएको है भाउजू, रमन भाउजू लु गएको है, हिँडेको है विदेशतिर आन्टी श्री।
हो विदेश।
ल ल ल गाइस यति भएपछि भइगयो त यार। मेरो छिमेकीहरूलाई यसो गएको त भन्नु पऱ्यो, मर्दा पर्दा चाहिने छरछिमेकी नै हो भनेर भन्छन् बुढापाकाले, रियालिटी पनि त्यही हो। लाग्यो गाई चाहिँ हाम्रो चाहिँ अब पौडी खेल्ने बेला भएको छ है, तँ चाहिँ आएर यहाँ ठिक्क सक्सेस होला। त पौडी खेल्न यतिकोमा चाहिँ डुबाउँदैन, तर फेरि यता झरिछ भने बगाउँछ, फेरि यता चाहिँ फेरि तँलाई लान्छ, त्यहाँ घुमाउँछ घुमाउँछ।
सक्दैन नि यस्तोले। आया
ओके गाइस यार, ल गाई यार गाइस हामी चाहिँ अहिले आइपुगिसक्यौँ चोक। अनि अहिले यहाँ अब आन्टीको लागि यहाँ अलिअलि सामानहरू एकछिन ल राख्नु न, एकै सेकेन्ड म आइहाल्छु। आन्टीले पनि के सामान ल्याएर आउनुभएको छ अरे, र खोइ त आन्टी श्री। नमस्ते आन्टी, नमस्ते नमस्ते। ए यति ए लु तपाईँलाई छ नि त यहाँ झ्याप्पा।
यति नै छैन
ल तपाईँलाई त्यो उता माथि नानी भाइहरू राजाहरूलाई थाहा पाउनु भयो, त्यहाँ उहरू छ अरे हौ।
के रे के त भुल्टुक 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 गर्छ त यार आन्टी, भुल्टुक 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 गर्छ त।
लु चिया सिया यसो पिउन त, गाडी आउँदैछ अरे। दिनु त लु यसो चिया ल
10
हुन्छ।
80 रुपियाँ।
ए हस् हुन्छ दाइ, ल ठिक छ। यो पनि छ। आयो गाडी आयो।
उतै लैजाऊ न भाइ। ल
ए जाउँ न जाउँ, हिँड्न त हिँड्न, जाउँ जाउँ जाउँ, छिरौँ छिरौँ गाइस, गाडी आयो गाडी आयो गाडी आयो, ए जाउँ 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 गर्दै जाउँ। बाई बाई भन्छ फेरि।
यो
Busy aunty,
ल ल शुभयात्रा, राम्ररी जानु, राम्रो होस्।
okay aunty, okay aunty. दिनुभयो मेरो दाइले यार सामान ल्याऊँ के ल्याऊँ, कपडाहरू माथि केही बाँध्नु भएको रहेन, अब बाँध्नु पर्यो होला। हामी मात्रै हो क्या टुङ्गोमा बस्ने त। लु आन्टी लाग्यौँ क्या ल अब, लु गएको ल, बाई बाई।
हुन्छ
ल राम्रोसँग बस्नु होला।
हुन्छ भाइ।
त्यो ब्याग पनि दिएन पछाडि नै, लु छिर्न गाडीमा फत्तै
नाच्नु भिजरे
छिर्न, छिर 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 छिर।
छिर्न, सिट भित्र
तपाईँ छिर्नु न, तपाईँ सुन्नु
छिर्न। तपाईँ जहिले हामीलाई कुराउनुहुन्छ यार, राम्रो मेरो दाइ।
जहिले तपाईँले त
जहिले होइन हो, अब ढिलो भइहाल्छ, पानी परेछ
कुरारै मार्नु हुने भयो यार। अस्ति पनि सानो पुर्याएन।
तर तपाईँको कुरो मैले अब चाहिँ बुझ्ने भयो क्या। तपाईँले होइन के अरे त्यो एकछिन है,
यो झोलामा हालिदिनुपर्छ होला हौ।
म जहिले
पाडाजुङ्गी भन्दा चाहिँ तपाईँ उता पर केर्खाको त्यो कतातिर आउनु हुँदो
होइन आइपुगेको थिएँ मान्छे।
छिर्ने बित्तिकै
रहेछ। उर्लाबारी आइपुग्यो भाइ भन्दा चाहिँ तपाईँ बल्ल पाडाजुङ्गी आइपुग्नु हुँदो रहेछ।
अब हेर्नु यहीँ अगाडि दुईजना छन्, हेर्नु यहाँको पनि मान्छे पर्खिरहेछ।
दाइले त्यसै गर्नु हुँदो रहेछ यार।
हो र त अबदेखि तपाईँको म कुरो विश्वास लगभग अलिक कम गर्छु भाइ। म उर्लाबारी आइपुग्यो भने चाहिँ
गीत त अलिक सानो पार न, कपिराइट लाग्छ।
केर्खातिर आइपुग्ने रहेछ भन्ने थाहा भयो।
यहाँ हेर्नु अब यो काउन्टरमा पनि दुईजना छ। लु
ल दुईजना आइहाल्नु पर्यो।
ल ल, सामान पनि बाँध्नुपर्छ अहिले पेट्रोल पम्पमा।
ल है ल, हजुर हजुर, ल पठाउँ छिटो। ओके गाइज, अहिले चाहिँ हामी खाजा खाने ठाउँमा आइपुगिसक्यौँ होइन। खासै धेरै भ्लग चाहिँ खिच्दैनौँ किनभने एउटै बाटो 10 चोटि हिँड्छौँ नि त, महिनामा बारम्बार हिँडा हिँडै गर्छौँ एउटै ठाउँ यार। गाडीमा हिँड्दा चाहिँ हुने एउटै रुल्स हो क्या भ्लग बनाउँदा। हेलो गाइज, हामी आइपुग्यौँ खाजा खाने ठाउँमा। यस गाइज, खाना खाने ठाउँमा।
बाइकमा हिँड्यो भने चाहिँ अब
बाइकमा चाहिँ अब कहाँ कहाँ र कहाँ कहाँ हुन्छ,
अरू अरू के के हुन्छ, कस्तो कस्तो हुन्छ होइन, अनेक अनेक हुन्छ।
अनेक हुन्छ। हाम्रो दाइको चाहिँ यहाँ खाना एक खाजा आइसक्यो। अब हाम्रो चाहिँ यहाँ थुक्पा खाने निर्णय भयो। थुक्पा हात न लिन। म त नखाने। 10 मिनट है, छिटो छिटो खानु है, हामी त खाइसक्यौँ, हिँड्यौँ र अब। ल गाइज, रेडबुल पनि आयो, ल खायौँ ल खाजा।
बाइक पर्न सक्छ,
ल ल बाइक पारिदिइहाल, खोल त ख्यास छ। जय बाबाली।
डुप्लिकेट होला हौ।
ट्राई जहिले ट्राई गर्नु भाग्यमै छैन क्या।
ट्राई अगेन अरे। त्यो सानोले त टोक्दैन होला। झिको दादा, झिक न।
झिक्दा लु, झिक्दा
म
टाउको लुकाउँछ कि
त्यसरी होइन, माथि खपेटामा पक्रेर हो यसरी। तलपट्टि के काँडा हुन्छ र? हुँदैन।
त्यो मुनिबाट हो क्या,
खुट्टा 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 हो, खुट्टामा नङ त हुन्छ त।
खुट्टामा अलिक नङ हुँदो रहेछ क्या। ए झिक्न तिमी दुइटा,
ए यहाँ ठुलो रहेछ नि त नि, नदेखेको म त ढुङ्गा पो हेरौँ त।
यहाँ त सबसे ठुलो।
ओ त्यो
झिक्नु न हौ दाजु,
त्यो खुट्टाले कोतार्छ।
कता पार्न क्या।
ए ल हेर न टाउको लुकाएको।
ले त ए सेल्टी के छ, के छ अवस्था, सन्चै छ न खै। ए पानी निकाल्छ त पुतो
ए खुट्टाहरू पनि सबै पो लुक्दो रहेछ त।
है।
खुट्टा ठुलो रहेछ,
ए
खुट्टाहरू सबै गायब।
टाउको पनि गएको
यतापट्टि त यस्तो रहेछ, टाउको पनि गायब, आँखा मात्रै।
लाजा च्याप्पै हरा।
ल बन्दै भयो छैन।
यो ठुलो त सकिँदैन बोक्न यार।
सकिँदैन।
है हेर गाइस, हेर आज चाहिँ लाइभ देखेँ यार।
यहाँ छ, उहाँ पनि रहेछ एउटा।
चाइनिजले भएको भए पोलेर खाइसक्छ।
खपेटा सहित खुर्सानी हालेर है।
खै सुन्नु न, केही नहुँदो रहेछ। ए थप्नु न, नगर्नु न, केही हुँदैन रहेछ हौ।
केही हुँदैन, लुकाउँछ।
मान्छे हेरेर मात्रै बोल्दैन फेरि, बोलेको पैसा लाग्छ फेरि। ल हेर्नु, दिदीसँग बोलेर हेर्नु, अहिले राखिदिनु भयो, अहिले उम्लो खाइदिन्छ नि थाहा हुन्छ,
जोस गाइस यार, आज लाइभ हेऱ्यो मैले त। के भयो
उम्लो खान्छ नि फेरि।
यो त अनि तर्सिनु भयो त। ल ए त्यही सानो ल कछुवा धेर नहेरौँ, लागौँ गाइस, ढिलो भयो। लु जो जसले खाजा खाँदैछ छोडेर जाने निर्णय गरी है। ल लागौँ, गाडी स्टार्ट गरौँ। अझै हेर्नु नि त, आम्मा जङ्गिँदै हुनुहुन्छ दाइ।
कस्तो चिप्ले यार।
चिप्लो तपाईँको औँला टोक्यो भने फेरि तपाईँ 3 दिनसम्म भात खान सक्नुहुन्न।
कहाँ कम्ता पावर हुन्छ यसको मुखमा।
दुईटा हात लगाएर
ला ओए होइन दाइ, टोक्न पनि सक्छ।
आम्मामामामा
गाइस हेर्नुहोस् यी कछुवा एन्ड this कछुवा, क्रोकोडाइल होइन, यो कछुवा हो।
क्रोकोडाइल होइन,
हेर्नुहोस् यी, तपाईँलाई हेरिराख्नु भएको छ यी, उहाँ हाम्रो दिदीलाई पनि हेरिराख्नु भएको छ, मन पराए
हेरिराख्नु
टाउको देख्दा त के फिल आयो?
जस्तो छ।
के भन्छ टाउको देख्दा त।
टाउकोमा क्लुत क्लुत निकाल्छ यार। ऊ हेर न, ऊ हेर न।
हेर न ढुकढुक। तपाईँले छुनुभयो 500 रुपियाँ, तपाईँले छुको हामी हेरेको 50 रुपियाँ भन्नु। खुट्टा त हेर्नु न आम्मा, 1 2
कस्तो सिल्की छ है, यसलाई स्टिच सुसै नुहाइदिनु पर्ने हो क्या।
यो हो न, ओए अँ रहेछ, नङ रहेछ।
9 चाहिँ तिखो हुँदो रहेछ क्या।
ल भाइ त बस ल।
ल छोडिदिनु,
पानी पाइ ओ पानी पाउँदाखेरि सबै निक्लिँदो रहेछ एकैचोटि फुत्तै।
एकैचोटि यहाँ जङ्गिहाल्दो रहेछ क्या।
अहिले फाइनल्ली हामी कोटेश्वर आइसक्यौँ होइन। अनि लख्राक लुख्रुक हुँदै आइपुग्यौँ यार। एकदमै आजको चाहिँ यात्रा अलिक पीडादायकै भयो भन्नुपर्छ। बिचमा चाहिँ एकदम गाह्रो भएको थियो। अनि त्यही हो, अहिले चाहिँ हामी आइसक्यौँ। अब सामान झारेर होटल जान्छौँ। उफ, गाह्रो छ हौ गाइस यार, यो गाडीको यात्रा गर्नु पनि गाह्रो छ हौ। कहिल्यै नसकिने भयो क्या गाडीमा राम्रोसँग यात्रा गर्न। अस्तितिर बानी भइसकेको थियो, फेरि बानी हराएछ क्या। त्यही गाइस, ल अब चाहिँ हामी जान्छौँ है त होटलतिर दाजुभाइ चट्ट। अनि पुगेपछि फेरि भेट्छौँ। टेन्सन भइरहेछ, घुमाइरह। कोटेश्वरको चाहिँ यस्तो छ है हालत, एकदमै बवाल भएछ,
दादा झरौँ न दादा, ए दादा झरौँ न दादा, के भयो नझर्ने दादा?
दामी छ है कोटेश्वरको भ्यू। हजुर, झरौँ न झरौँ झरौँ झरौँ
दादा त्यहाँ पर्सहरू छोडेन दादा?
पर्सहरू छोड्दैन।
दादा यार झरौँ है दादा,
ल झरौँ है झरौँ।
झरौँ दादा।
ओके गाइस यार, अहिले चाहिँ हामी यहाँबाट निक्लिसक्यौँ। अनि अब हाम्रो ट्याक्सी चाहिँ यहाँ रेडी गरिदिइसक्नु भयो दाइले। ओहो ल छिरौँ छिरौँ। ऊ यहाँ एउटा छ त, त्यो माथि हाल्न, एउटा चाहिँ यहीँ हाल्नु। लु गाइस यार, हामी निक्ल्यौँ यार। अब होटलको बसाइ के छ यसो गएर बुझबाझ गर्नुपर्ने हुन्छ।
ल दादा
आमा अगाडि पऱ्यो ल दादा भनेर त आउँछ पो होला दाजुभाइ, पछाडि नै भनेर।
होइन त्यहाँसम्म जानलाई के दाजुभाइ हो दादा,
ल ल ठिक ठिक ठिक, कुरो ठिकै हो। ओइ गाइस, अहिले चाहिँ हामी फाइनल्ली रुम आइपुगिसक्यौँ। अनि रुम सुत्दिन्छु मायाकुरी केही नखाइ भन्नारे।
जानु लागेको फेरि
अनि कुरो त्यही हो। अनि अहिले चाहिँ हामी रुम आइपुग्यौँ। झन्डै ट्याक्सीवालासँग परिहाल्यो, ल्याख्रेक लुख्रुक गर्छ जा।
के भनेको त यहीँ भनेको 100 मिटर तपाईँलाई गाह्रो पऱ्यो भाइ। हामी पनि 20 वर्ष भयो काठमाडौँमा ट्याक्सी चलाएको, हामी पनि यहीँको मान्छे हो। उसले थाहा पायो नि त हामी यहीँको रहेछ भनेर, अनि उसले हामी पनि यहीँको मान्छे हो त भाइ। अच्छा आयो म त आज के भन्नु भन्नु, म चुपचाप बसेँ। ल ल
अनि इनड्राइभर गरेको भए अब होइन घरमा लिन आउँछ, अनि जहाँसम्म पुर्याइदिन्छ।
अँ केही भन्दैन, ल्याक्रेकै गर्दैन, दिँदै दिँदैन।
ऊ इनड्राइभर गर्न खोज्दा ऊ नदिने माकुरी, अनि ल्याख्रा गरेर हुन्छ। यति एयरपोर्ट यो हो त भाइ, एयरपोर्ट एरिया भन्दैन नि अरे। अब अलिकति अगाडि आउन पनि पो गिदी हान्न खोज्छ हो। अनि त्यही माथि अनि यहाँ टेन्सन भएर आइपुगेको बेलामा, टेन्सन भन्छ यार, टेन्सन भएर आइपुगेको बेलामा जहिले टेन्सन रे क्या।
अनि अर्काको रुममा जान हामी टोइलेट चाहिँ
रुममा होइन हौ, यता छ टोइलेट, यता हो यो, त्यो हो क्या टोइलेट, यो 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 हो क्या,
कता? ए यता बाहिर छ। अँ छैन नि त्यहाँ बाहिर। ए अँ म त यार यो पनि रुम जस्तो लाग्छ। पहिला अनि यहीँ पो बसेको थिएँ क्या दिदीहरू यार।
यहाँ बस्नुभएको थियो। अनि यो हो कि कुन हो? अनि त्यही हो। अनि दिपेश चाहिँ यहाँ बुहारीलाई सरप्राइज दिन भनेर आएको छ, नभनिकन आएको छ। बुहारी रिसाइराख्नु भएको छ, फोन गरेको गरे हुनुहुन्थ्यो। अनि गाइज अब खोइ खासै धेरै कुरा त के गर्नु र, अनि अहिलेको लागि अब त्यही हो, खानासाना खान्छौँ। अनि त्यही हो, के के हुन्छ तपाईँहरूलाई थाहा भइ नै हाल्नेछ, हेर्दै गर्नु होला डिप्ला ब्लग। गाइज खानै नखाए पनि केही न केही चाहिँ खानुपर्छ नि त। यसो के के छ तल गएर चेक गरेर खान्छौँ है त गाइज।
ल ल
मिठो मिठो चिजहरू खानुपर्छ, यसो अन्डा सन्डाहरू, तागतिलो चिजहरू भन्नाले फेरि कुरो हो।
प्लिज हान्नै पर्ने हुन्छ।
तैँले पनि खानै पर्ने हुन्छ त।
फेरि बुढी बिच्केर आम्मा आज त तपाईँलाई हेर फेरि धेरै बिच्ची फेरि
तैँले पनि अन्डावाला त खाने। आज बुहारी अलिक रिसाइराख्नु भएको छ, हामी भोलि रियाक्सन खिच्नेछौँ बुहारीको। Let's go guys, मजा आउँछ।
मजा आउँछ। तर यार भोलि म बिहान पनि भ्लग हान्न पाउँदिनँ कि क्या यार, मलाई त्यो तनाव हुन्छ, ढिलो आउँछ भने
ओइ ढोका, ओइ कस्तो कुरो गर्छ हौ, करोडौँको सम्पत्ति यार, यहाँ सिसी क्यामेरा पनि छैन होला। चाबी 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 आउन, लेखा नगर न यार, कसको भरै छैन क्या काठमाडौँ।
हुँदैन। त्यही त यहाँ छिर्ने बित्तिकै थाहा भइहाल्छ को को छिरेको।
खोइ त क्यामेरा
पक्री पक्री फेरि। अनि रुमभित्र क्यामेरा हुन्छ कहिले?
होइन हौ। अनि यहाँ अब को को गर्ने, कसलाई एउटा एउटालाई छानबिन गर्नु यार, भरे त्यहाँ पसै हरायो भने त्यहीँ छ अलिकति दाम पनि 7-8 हजार, अनि फेरि काठमाडौँ बसाइ त अनि फेरि झुर हुन्छ त। गाह्रो छ है क्या। ल गयौँ ल। ओके गाइस यार, अहिले हाम्रो चाहिँ यहाँ टक्क खानासाना पनि आइसक्यो। मैले चाहिँ ग्रिन सलाद अनि यो चिकन चिल्ली अनि प्लस बोइल अन्डा खान लाग्यो। दिपेश चाहिँ खानै खाने अरे,
म चाहिँ खानै खाने
खानै खाने भेज च्याउसँग।
भेज।
च्याउको तिउन छ अरे, तर आलु धेरै रहेछ।
आलु धेरै रहेछ, च्याउ थोरै रहेछ।
च्याउ त अब त्यस्तै हो।
त्यस्तै हो, सुँग्ने हो च्याउ। ठिक छ गाइज, ल हामी चाहिँ खाना थाल्यौँ है त। ओके गाइज, अहिले चाहिँ अनि खानासाना खाइयो। खाना भन्दा पनि तपाईँहरूले देखिहाल्नुभयो, ग्रिन सलाद, चिकन चिल्ली। दिपेशले चाहिँ खाना खायो। अनि एकदमै थकित अवस्था, भ्लग इन्ड गर्न झन्नै बिर्सेँ होइन। अनि एडिट चाहिँ गरिरहेको थिएँ भ्लग, अनि त्यही हो, रमाइलो भएछ भ्लग। आफूले हेर्दा पनि कुनै कुनै भ्लगहरू रमाइलो लाग्छ। जे होस् आजको रमाइलो भएछ यात्रा। तर मलाई यात्रा चाहिँ एकदम गाह्रो भएको थियो बिचमा चाहिँ, साँच्चै भनेको एक ठाउँमा चाहिँ यति यति घाँटीसम्म आएको थियो हौ बमिट आज त। अनि फेरि दिपेश र मैले सिट चेन्ज गरेर गरेको, अनि चाहिँ अलिक राम्रो भयो। अनि सुत्यो दाजुभाइ नै मस्त एक निन्द्रा, अनि ठ्याक्कै भकुन्डो यसो कटिएछ, वाह मजा आयो क्या। सुताइले पनि बाटो छिटो कट्छ। अनि अहिले गाडीमै बसेको जस्तो फिल भइरहेछ। अघि त्यो के के खाएँ नि, त्यो पनि कस्तो न्याक्क हुन्छ नि, के भयो जस्तो, त्यो मिठो मिठै थियो खानाहरू, तर पनि त्यस्तो खान सकिएन क्या। पैसाको नाश भयो जस्तो भयो। के गर्नु गाइज, बोकेर पोको पारेर नानीहरूलाई लगिदिनु पनि नमिल्ने, गाह्रो छ क्या। हामी चाहिँ जहिले नाश हुन्छ है दिपेश, तर म हिँड्दा चाहिँ पहिला पनि त्यस्तै चाहिँ हुन्थ्यो,
हो। होइन हौ, त्यो नाश भएको होइन, आज त थोरै नै मगाएको, नखाएको हो।
खानै सकिन्न क्या वास्तवमा भन्नुपर्दा नि।
मासु म खान सक्दिनँ भनेर झन् मैले सादा खाना खाएको।
त्यही भनेको अब पूर्वतिर चाहिँ उब्रियो भने पनि होइन, हामी त प्याक गरेर लान्छौँ नि त होइन, अरू हुनुहुन्छ घरमा नानीहरू यताउता सबैले खान्छौँ। यहाँ चाहिँ वेस्टै हुन्छ क्या, अनि के गर्नु। ठिकै छ गाइस, त्यही हो। अब फेरि अब मलाई चाहिँ बोल्नै आउँदैन, अन्तिम अन्तिम भएपछि के बोल्ने भन्ने कुरा हुन्छ। हुन त सुरुमा पनि कहाँ आउँछ र, अन्त आउँदैन। अनि हामी चाहिँ सुत्यौँ ल। दिपेश चाहिँ यतातिर टट्याङ टट्याङ गर्दै फोन गर्दै चलाउँदैछ। अब भोलि उठेर चाहिँ त्यही हो, डकुमेन्टहरू सब रेडी गर्नु छ। डकुमेन्ट केही छैन हातमा गाइस, एउटा पासपोर्ट बाहेक, पासपोर्ट र टिकट बाहेक अरू सबै रेडी गर्नु छ भोलि दिनभरि। अनि भोलि यताउता सबै कुरा गर्नु छ। अनि भोलि त्यही हो, भ्लग बनाइ नै हाल्छु। भन्दा अहिलेको लागि चाहिँ धेरै गन्थन नगरिकन गाइज भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ। फेरि भोलि भेट्नेछौँ भन्दै अहिलेको लागि चाहिँ सुत्छु, धेरै गलेको छु। Bye bye, see you.